उठे।
यस्तो छ, फिफ्थ सेटमा अलिकति हाम्रो टिमै अलिकति चल्नै सकेन। अब मेन स्पाइकरहरूकै अलिकति कम।
सानो सुनिन्छ क्या साथी।
एकछिन यो एकछिन के भइरहेछ यार आज?
अलिकति।
अझ यो टिममा चाहिँ लगभग अब सिनियरमा म सर छ, त्यो हाम्रो चाहिँ एउटा लास्ट अपर्च्युनिटी थियो हामीले देशलाई एउटा मेडल ल्याउने, इन्डिया जस्तो टिमलाई हराएर एउटा गोल्ड मेडल ल्याउने जुन इच्छा थियो, जुन हाम्रो ड्युटी थियो, त्यसलाई चाहिँ पुरा गर्न सकेन। त्यसले गर्दा चाहिँ एकदमै म पर्सनल्ली पनि दुःखी छु। अब टिम त सबै एकदमै सबै टिम नै दुःखी छ। यत्रो सपोर्टरहरू आउनुभएको छ, उहाँ सबै दुःखी हुनुभएको छ। हाम्रो त्यो गोल थियो नि, त्यो पुरा नगर्न त्यो पुरा गर्न नसक्दा चाहिँ एकदमै हेभी फिल भइरहेको छ अहिले पनि।
हस्, thank you.
हस्, ओके, धेरै भनौँ।
Thank you, thank you.
लास्ट सेटमा चाहिँ अब सबै नै डाउन भयो। अब अरू चारवटा सेट चाहिँ अलमोस्ट सबै टफ गेम खेलियो। लास्ट सेटमा चाहिँ सबै टिम नै अलिकति डाउन हुँदा रिसिभिङ पनि एट्याकिङ पनि विक हुँदाखेरि चाहिँ हामी हार्न पुग्यौँ आज।
एउटा चाहिँ हामी आत्मविश्वास भएको थियो, इरानलाई जित्यौँ, भारतलाई जितिसकेका थियौँ, एउटा दर्शकको साथ कहाँनिर गएर हामी चाहिँ चुक्यौँ, कहाँ के कारणले गर्दा चाहिँ हामी फर्स्ट टाइम होममा एउटा टाइटल जित्ने चान्स गर्दा चाहिँ गुम्यौँ जस्तो लाग्छ?
हाम्रो आज के भयो भन्दा एउटा चल्ने बेलामा अर्को नचल्ने, अर्को चल्दाखेरि अर्को नचल्ने, अलिकति सबै टिम एकैचोटि चाहिँ जम्दै जमेन कि, त्यो भएर चाहिँ अलिकति गाह्रो पर्न गयो। उनीहरूको चाहिँ अहिले आज ब्लकिङ चाहिँ एकदमै स्ट्रङ भयो, हाम्रो आज मिडल चलाउनै सकिएन, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्न गयो जस्तो लाग्छ मलाई चाहिँ।
पाँचौँ सेटको मेल्टडाउन चाहिँ मलाई बताइदिनुहोस् न, कसरी हामी त्यसरी किन त्यसरी मेल्टडाउन भयो भने चार सेटसम्म कहिले पछि थियो, कहिले लिड गरिरहेको थियो, यो पाँचौँ सेटको मेल्टडाउनको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, अब स्टार्टिङमा रिसिभिङ नै डिसब्यालेन्स भयो। रिसिभिङ डिसब्यालेन्स हुँदा बित्तिकै हाम्रो उनीहरूको सर के अरे ब्लकिङ स्ट्रङ भयो, अनि त्यसपछि हाम्रो एट्याकरहरूले पनि अब स्कोरिङ गर्न सकेन। त्यो कारणले गर्दाखेरि पनि अब पछाडि पछाडि भयो। लास्ट सेटमा अलिकति प्रेसर पनि बढी, 15मा गेम हुँदा बित्तिकै प्रेसर अलिकति बढिहाल्छ, त्यो कारण स्टार्टिङमा 3 पोइन्ट जाँदा बित्तिकै अलिकति प्रेसर चाहिँ भएर गाह्रो भयो जस्तो लाग्छ।
दिदी, हामी पहिला भारतलाई इतिहास रच्यौँ होइन, फेरि भारत के अरे इरानसित हार्यौँ, अनि फेरि इरानसँग जित्यौँ, भारतसँग फेरि हार्यौँ। हाम्रो लेभल कहाँ हो, हाम्रो स्तर के हो, अनि हामी कहाँ छौँ जस्तो लाग्छ? अबको नेपालको भलिबल के हो त?
मैले अस्ति पनि भने, अहिले जति पनि चारवटा टिम छ पार्टिसिपेट हुने, उहाँहरूको पर्फर्मेन्स सबैको उस्तै उस्तै छ, कम्पिटिसन छ। अब गेम हो, अब हार जित भन्ने कुरा छ, त्यो पार्ट अफ गेम हो। त्यही भएर हामीले जित्दैमा त्यस्तो उस हुनु पनि पर्ने, अस्ति पनि भनिहालेँ, अब हाम्रो बाँकी नै छ भनेर जुन हाम्रो गोल थियो त्यो बाँकी नै छ भने, तर आज त्यसलाई हामीले एचिभ गर्न सकेन। तर हाम्रो स्तर चाहिँ पहिलाको भन्दा चाहिँ माथि आएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, सबैले एनालाइज पनि गरिराख्नु भएको छ, पहिलाको भन्दा धेरै माथि आइरहेको छ।